nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल श्रावण 12 गते शुक्रबार, तदनुसार सन् 2012 को जुलाई 27 तारिक काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले पूर्व विशिष्टहरूलाई सुविधा नदिन नागरिक समाज अनसनमा, एमाले नेता नेपाल र कांग्रेस उपसभापति पौडेलले सुविधाको गाडी फिर्ता गरे, माओवादी शीर्ष नेताको सम्पत्ति छानबिन सुरु, मुख्य सचिव नियुक्तिमा विवाद, विश्वकै ठूलो खेलमेला ओलम्पिक आजबाट लन्डनमा सुरु शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। पूर्व विशिष्टलाई सुविधा नदिन दबाव शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, पूर्व विशिष्ट पदाधिकारीलाई राज्यको ढुकुटीबाट आजीवन गाडी सुविधा, कर्मचारी लगायतका सुविधा दिने निर्णय खारेज गर्न सरकारमाथि चर्को दबाव परेको छ। राजधानीमा नागरिक समाजले निर्णय खारेज गर्न माग राखेर अनसन सुरु गरेको छ भने जिल्ला जिल्लाबाट प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई ज्ञापन पत्र पठाइएको छ। समाजले रत्नपार्कमा बिहिबारदेखि रिले अनसन सुरु गरेको हो। अनसनप्रति विभिन्न संघ संस्था सर्वसाधारणले ऐक्यबद्धता जनाउँदै सरकारी निर्णयको आलोचना गरेका छन्। वर्तमान सरकारले गत वैशाखमा अध्यादेश मार्फत पूर्व विशिष्ट पदाधिकारीलाई सुविधा दिने व्यवस्था गरेको हो। उक्त अध्यादेशको म्याद सकिएपछि निरन्तरता दिन एक साता अघि अर्को अध्यादेश जारी गरिएपछि जनस्तरबाट चर्को विरोध भइरहेको छ। अध्यादेशमा पूर्व राष्ट्रपति, उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र पूर्व गृहमन्त्रीलाई विशिष्ट पूर्व पदाधिकारी भनिएको छ। नेपाल र पौडेलले फिर्ता गरे शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एमालेका वरिष्ठ नेता माधव नेपाल र नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले पूर्व विशिष्ट पदाधिकारीको हैसियतमा आफूले पाएको गाडी बिहिबार नै फिर्ता गरेका छन्। पूर्व विशिष्ट पदाधिकारीलाई राज्यबाट दिइने सुविधाको जनस्तरबाट व्यापक विरोध भएपछि उनीहरूले गाडी फिर्ता गरेका हुन्। सर्वोच्चमा रिट अर्को शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सरकारले पूर्व विशिष्ट पदाधिकारीलाई सुविधा दिन जारी गरेको अध्यादेश अवैध रहेको दावी गर्दै बिहिबार सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। सरकारले पूर्व पदाधिकारीलाई आजीवन सुविधा दिने गरी अध्यादेश जारी भएको सूचना यही साउन 3 गते नेपाल राजपत्रमा प्रकाशित गरिएको भन्दै त्यसलाई बदर गर्न रिटमा परमादेशको माग गरिएको छ। माओवादी शीर्ष नेताको सम्पत्ति छानबिन सुरु शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, एकीकृत माओवादीले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि सबै केन्द्रीय नेतृत्वको सम्पत्ति छानबिन गर्ने भएको छ। छानबिनको सुरुवात शीर्ष नेताबाट गरिने छानबिन आयोगका संयोजक अमित शेरचनले जानकारी दिए। छानबिन आयोगले नेताका सम्पत्ति छानबिनमा सहयोग गर्न पार्टी कार्यकर्ता, जनसमुदाय र शुभेच्छुकमा आग्रह समेत गरेको छ। संघीयताका नाममा चलखेल चीनले रुचाएन वैद्य शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, नेकपा माओवादी अध्यक्ष मोहन वैद्यले नेपालमा संघीयताका नाममा विदेशी चलखेल भएको चीनले मन नपराएको बताएका छन्। चीनको 10 दिने भ्रमण सकेर स्वदेश फर्किएको अर्को दिन पार्टी कार्यालय बुद्धनगरमा उनले यस्तो बताएका हुन्। संघीयताको नाममा विदेशी चलखेलको पक्षमा हामी छैनौं, चीनिया पक्षको भनाई उल्लेख गर्दै वैद्यले भने अन्तर्राष्ट्रिय चलखेल भएर राष्ट्रिय पहिचान संकटमा पर्ने हो कि भन्ने चिन्ता छ। उनले चीनिया पार्टीले आफ्नो पार्टीलाई राष्ट्रियताको पक्षमा उभिने पार्टीका रूपमा ग्रहण गरेको बताए। चीनिया नेताहरूले हाम्रो पार्टीलाई राष्ट्रिय स्वाधीनताको पक्षमा दृढतापूर्वक अघि बढ्ने पार्टीको रूपमा ग्रहण गर्नुभयो। उनले भने दुई पार्टीबीच घनिष्ठ सम्बन्ध बनाएर जाने कुरा भयो। पार्टी फुटेकोमा चाहिँ चीनिया नेताहरूले असन्तुष्टि जनाएको उनले बताए। सोही पत्रिकाले चुनावको नयाँ मिति तोकिने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 30औं ओलम्पिकका लागि तयार लन्डन, आजदेखि विश्वकै ठूलो खेल प्रतिस्पर्धा शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, लन्डनको 30औं ओलम्पिक आयोजना गर्ने पल पलको पर्खाई शुक्रबार अन्त्य हुनेछ। बेलायतको लन्डन शहरमा तेस्रो पटक ओलम्पिक आयोजना हुन लागेको हो, जुन विश्वको सबैभन्दा ठूलो खेलकुद मेला आयोजनाको कीर्तिमान हो। 7 वर्षको पर्खाइपछि 14.5 अर्ब डलर खर्च गरेपछि लन्डन शहर अहिले विश्वको सर्वाधिक ठूलो खेलकुद मेला ओलम्पिकको आयोजना गर्न तयार छ। सन् 2005मा ओलम्पिकको दावेदारिता दिँदा लन्डनले अहिले खर्च भएको 1/4 मात्र लागत लाग्ने अनुमान गरेको थियो। इन्स्पायर ए जेनेरेसन नारासहित साउन 28 गते सम्पन्न हुने लन्डन ओलम्पिकमा 10,490 खेलाडीले 302 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। लन्डन ओलम्पिकमा संचारकर्मीको उपस्थितिका लागि पनि 10,000 रहनेछ। लन्डन ओलम्पिकमा 26 खेल समावेश छन्। खेल स्थल मात्र 34 वटा छन्। सोही पत्रिकाले प्रधानमन्त्रीको राजीनामा अनिवार्य एमाले नेता नेपाल, फोरम गणतान्त्रिकको निर्णय, पूर्व अध्यक्ष गुप्तासँग पार्टीको सम्बन्ध नरहेको स्पष्टोक्ति शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
मुख्य सचिव नियुक्तिमा विवाद शीर्षकको समाचारमा नागरिक लेख्छ, मुख्य सचिव नियुक्तिका विषयमा प्रधानमन्त्री र मन्त्रीहरूबीच विवाद उत्पन्न भएको छ। विवादकै कारण मन्त्री परिषद बैठक बिहिबार पनि बस्न सकेन। सोमबारकै लागि मुख्य सचिव नियुक्ति, संविधान सभा चुनाव लगायतका प्रमुख एजेन्डा तय भए पनि कसलाई मुख्य सचिव बनाउने भन्ने विषयमा सहमति नबनेकाले बैठक बस्न नसकेको एक मन्त्रीले बताए। मुख्य सचिव माधव प्रसाद घिमिरेले साउन 21बाट अनिवार्य अवकाश पाउँदैछन्। बुधबारदेखि नै बिदा बस्ने तयारी गरे पनि निमित्त कसलाई दिने भन्ने विषयमा सहमति बन्न नसकेपछि घिमिरेलाई बिदामा नबस्न आग्रह गरिएको छ। घिमिरेले भने आइतबार या सोमबारभित्र बिदा बसिसक्ने इच्छा राखेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री बाबुराम भट्टराई भने कार्यकुशलताका आधार देखाउँदै लीलामणि पौडेललाई नै मुख्य सचिव बनाउने पक्षमा छन्। प्रधानमन्त्रीलाई महिला मधेसी समुदायबाट पहिलो मुख्य सचिव बनाउने अवसर भएको भन्दै आएका दबाव थेग्न कठिन भएको स्रोतको भनाइरहेको छ। सोही पत्रिकाले नेपाली मूलका अमेरिकीलाई अवार्ड, एनबी इन्सुरेन्समा घोटाला शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुकुम्बासीलाई फेरि बागमती किनार शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, सरकारले यो आर्थिक वर्षभित्र सुन्दरी घाटदेखि बल्खुसम्म ढल लैजाने तयारी गरिरहेको अवस्थामा काठमाडौँ उपत्यका विकास प्राधिकरणले थापाथलीबाट हटाइएका सुकुम्बासीलाई पुनः बागमती नदी किनारमा राख्ने भएको छ। प्राधिकरणको अगुवाईमा करिब 300 मिटर वरपर शंखमूलको किनारामा पुनः सुकुम्बासी राख्ने तयारी गरेपछि सरकारवालाहरूले त्यसको विरोध गर्ने भएका छन्। हिजो बिहिबार प्रधानमन्त्री कार्यालयमा भएको बैठकमा थापाथलीबाट हटाइएका करिब 11 परिवारको स्थिति अत्यन्तै नाजुक बन्दै गएपछि ती परिवारलाई बागमती नदी किनाराको खाली स्थानमा राख्ने सहमति भएको हो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.